जय मसीह छ है, बाराक वर्ष। म यहाँहरूलाई चाहिँ हामी विश्वासीहरू चाहिँ अल्छे हुनु हुँदैन, जाँगरिलो हुनुपर्छ भन्ने बारेमा एउटा वचन तपाईँहरूलाई देखाउन चाहन्छु। अनि तपाईँले यो वचनलाई याद गरेर तपाईँ जहाँ हुनुहुन्छ, जुन ठाउँमा हुनुहुन्छ, जस्तो ठाउँमा हुनुहुन्छ, तपाईँ एउटा जाँगरिलो व्यक्ति बन्नुहोस्। अनि जाँगरमा परमेश्वरले हामीलाई आशिष दिनुहुन्छ। पहिलो थेसलोनिकाको किताब 5 अध्यायको 14-15 पदमा तपाईँले अल्छी हुनु हुँदैन भन्ने बारेमा पाउनुहुन्छ। हामी अल्छी हुनु हुँदैन। अल्छी मानिसले चाहिँ विद्या आर्जन गर्न सक्दैन। विद्या नभएको मानिसले चाहिँ धन आर्जन गर्न पनि सक्दैन। धन नभएको मानिसले चाहिँ मित्र बनाउन पनि सक्दैन। जससँग विद्या, धन, मित्र हुँदैन, उनीहरू कोही पनि सुख शान्तिमा भएको मैले देखेको छैन। अब विचार गर्नुहोस् तपाईँ, परमेश्वरको वचनले भन्छ अल्छी नहुनु। अल्छीपनले चाहिँ के गर्दछ भन्दाखेरि अल्छीपनले तपाईँ र मलाई चाहिँ कहाँ पुर्याउँदो रहेछ भनेर चाहिँ हामी हेर्दै जानेछौँ। अल्छी आउने मुख्य कारणहरू चाहिँ पहिला पत्ता लगाउँ। तपाईँलाई जुन काम गर्न मन लागेको छैन त्यही काम गर्न नलागी, मन नलागी नलागी जब तपाईँले काम गर्नुहुन्छ, त्यसरी गर्दाखेरि तपाईँको जीवनमा अल्छी आउँछ। तपाईँको घरमा भएका सबै खाँचोहरू नै कसैले पुरा गरिदिनुहुन्छ, तपाईँले केही गर्नु पर्दै पर्दैन भने तपाईँलाई अल्छी आउँछ र तपाईँ अल्छी भएर बस्नुहुन्छ। तपाईँ आफै धेरै जान्ने, ट्यालेन्ट म छु भन्ने तपाईँलाई लाग्छ भनेदेखि तपाईँ अल्छी बन्नुहुन्छ। तपाईँलाई जुन काम सामान्य र असामान्य लाग्छ, जुन काम सामान्य लाग्छ, जुन काम असामान्य लाग्छ, त्यो कामले तपाईँलाई अल्छी आलस्य बनाउँछ। त्यसैले कुनै काम गर्दा सामान्य र असामान्य नसोच्नुहोस्। यसो गर्दा तपाईँको अल्छीपन हटेर जान्छ। तपाईँ याद गर्नुहोस्, तपाईँले खानेकुराले पनि तपाईँलाई अल्छी आलस्यले बनाउँछ। अल्छीपन हटाउनलाई चाहिँ प्रार्थना गर्नुहोस्, बाइबल पढ्नुहोस्, कसरत गर्नुहोस्। तपाईँसँग अरू धेरै कामहरू छन् भने एउटा एउटा बाँडेर समूहमा काम गर्न सिक्नुहोस् अनि सङ्गति गर्न सिक्नुहोस्। यसो गर्दा तपाईँमा भएको अल्छीपन हटेर जान्छ। तपाईँलाई तपाईँको मोबाइलले नचलाओस्, किन भन्दाखेरि धेरै मान्छेहरू आज मोबाइलमा अल्मलिएका छन्। मोबाइलले तपाईँको मोबाइललाई चाहिँ तपाईँले नै चलाउनुहोस्। यसो गर्दा तपाईँको जीवनबाट चाहिँ अल्छीपन हटेर जान्छ। तपाईँको जीवनमा परमेश्वरको शान्ति, समृद्धि, आशिष, आनन्द, विद्या, मन, मान, समृद्धि, शान्ति, साथी, सङ्गति, मित्र सबै हराएर गएकाहरू फिर्ता परमप्रभुले दिनुहुनेछ। परमेश्वरले तपाईँहरू सबैलाई आशिष दिउन्। अनि तपाईँ के गर्दै हुनुहुन्छ, तपाईँ एउटा जाँगरिलो व्यक्ति बन्नुहोस्।